येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम जोसेफ राई, बागमती प्रदेश, मकवानपुर जिल्ला, बागमती गाउँपालिका, वार्ड नम्बर 2, राई गाउँ मेरो घर। अनि म चाहिँ आजभन्दा 20 वर्ष अगाडि राजनीतिक पार्टीमा काम गर्थेँ। अनि राजनीति काम गर्दाखेरि मैले कम्युनिस्ट पार्टीको राजनीति गर्ने गर्थेँ। अनि कम्युनिस्ट पार्टीको राजनीतिमा चाहिँ प्रभावित म हुनुको कारण चाहिँ एउटै कारण थियो। मैले एउटा गीत सुनेको थिएँ, उठ जाग संसारका भोका नाङ्गाहरू, न्यायको निम्ति गर्जी, होइन? अब मानिसले न्याय पाउनको लागि चाहिँ साँच्ची नै भोका नाङ्गा श्रमजीवी मानिसहरू चाहिँ उठ्न आवश्यक रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी न्यायको निमित्त चाहिँ हामीले चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ म पार्टीमा लागेको थिएँ। र आजभन्दा 20 वर्ष अगाडि म अचानक मुटुको रोगले म बिरामी भएँ। करिब 12 लाख रुपियाँ खर्च गरेँ मैले टिचिङ हस्पिटल अनि त्रिपुरेश्वरको ब्लू क्रस नर्सिङ होम। अनि त्यसपछि म चाहिँ 5 वर्षसम्म पूर्ण रूपमा एकदमै हिँड्न नसक्ने, कोठामै बसेर मैले चाहिँ दिसा पिसाब फेर्न पर्ने स्थिति र मेरा आफन्तहरू, म स्वयं आफैबाट सबैले मलाई चाहिँ कुनै पनि हालतमा अब बाँच्न नसक्ने स्थिति भनेर सबैले चाहिँ उनीहरूले माया मारेका थिए। म आफै स्वयंले पनि अब म चाहिँ बाँच्न चाहिँ मुस्किल रहेछ भन्ने किसिमले मैले चाहिँ आफैलाई महसुस गरिराखेको थिएँ। अनि त्यति बेला मेरो दाजु पास्टर चन्द्र राईले मलाई येशू ख्रीष्टको बारेमा चाहिँ सुसमाचार सुनाउनु भयो। येशू ख्रीष्टको बारेमा मैले सुसमाचार सुन्दाखेरि मलाई के लाग्यो भने, यदि परमेश्वर यो धरतीमा भइदिएको भए अनि परमेश्वरले साँच्ची नै मानिसहरूलाई असल न्याय गर्ने भएको भए मैले के गल्ती गरेको छु र, होइन? मैले त कुनै प्रकारको गल्ती गरेको छैन, कुनै प्रकारको पाप गरेको छैन, कुनै प्रकारको अधर्म गरेको छैन। मैले त उल्टै बरु नेपालको गरिब किसान दीन दुखी मानिसहरूको सेवा गर्नका लागि चाहिँ मैले कम्युनिस्टको राजनीति गरेको छु। मैले कोहीसँग झैझगडा गरेको छैन, कसैलाई थिचोमिचो गरेको छैन। अनि मैले चाहिँ कुनै प्रकारको शरीरलाई हानि हुने प्रकारको खानेकुराहरू, जाँड, रक्सी, बिडी, चुरोट, तमाखु कुनै प्रकारको कुराहरू चाहिँ खाएको थिएन। र मलाई आज आएर यसरी चाहिँ रोग बिमार भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ यो संसारको धर्म कर्महरू भनेको चाहिँ सबै पहिलाका ठगी खाने मानिसहरू जसले मेहनत गर्दैन अनि उनीहरूले गरिब मेहनतकस जनताहरूलाई ठग्नको लागि, उनीहरूलाई अधीनमा राख्नको लागि अनि उनीहरूको श्रमलाई शोषण गर्नको लागि मात्रै यो चाहिँ धर्मकर्म मानिसहरूले चाहिँ मान्ने गर्छन् भन्ने मेरो विचार थियो। अनि धर्म आफैमा खासै केही पनि होइन, यो एउटा सोझा मानिसहरूलाई झुक्क्याउने कुरा मात्रै हो भनेर मैले सोच्थेँ। र त्यस्तै अवस्थामा मलाई फेरि दोस्रो पटक मुटुमा चाहिँ समस्या आयो। अनि त्यसपछि समस्या आइसकेपछि म चाहिँ फेन्ट भएर करिब 1 घन्टापछि म होसमा आउँदाखेरि मेरो दाजु चन्द्र पास्टरले उहाँले अनि त्यसपछि अरू मेरा आफन्तहरू सबैले चाहिँ मेरो वरिपरि बसेर त्यति बेला उनीहरूले मेरो अवस्थाको बारेमा चाहिँ बुझ्न कोसिस गर्दै थिए। र त्यही बेला मैले एकदमै बेहोसीमै मेरो निम्ति दाईहरूले अनि अन्य मेरा आफन्तहरूले प्रार्थना गर्ने बेला मैले पनि बेहोसमै, हे प्रभु, हे परमेश्वर, मलाई क्षमा गर्नुहोस् अनि मलाई बचाउनुहोस् भनेर भनेछु। यो कुरा चाहिँ मैले पछि थाहा पाएँ। मेरो परम मित्र होइन, सुनसरी जिल्ला अनि इटहरीमा बस्नुहुन्छ ध्रुवप्रसाद भट्टराई, उहाँको श्रीमती जानुका भट्टराईले मलाई भन्नुभयो, बाबु हजुरलाई यस्तो हुँदाखेरि त हामी त सबैजना रोयौँ, एकदमै हामी चाहिँ निराशा भइराखेका थियौँ। र पछि गएर जब तपाईँ होसमा आउनुभयो, जब तपाईँ निको हुनुभयो, अनि त्यसपछि हामी एकदमै खुसी भयौँ। र मनमा नै तपाईँले त्यो बेहोसीमै उच्चारण गर्नुभएको त्यो शब्द थियो, हे पिता, हे परमेश्वर, तपाईँले मलाई बचाउनुहोस्, क्षमा गर्नुहोस् भनेर हजुरले भन्नुभयो। अनि त्यो कुरा सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ हाँसो पनि उठ्यो। तपाईँ त्यस्तो कट्टर विरोधी, धर्मको विरोधी, अनि संसारमा परमेश्वर अनि यीशु कुनै पनि भगवान् सृष्टिकर्ता छैन भनेर तपाईँ विरोध गर्ने मान्छेले आज त्यसो भनेको सुन्दाखेरि अचम्मै लाग्यो भनेर जब जानुका भट्टराईले मलाई भन्नुभयो, अनि त्यसपछि मैले उहाँलाई भने, अनि अब परमेश्वर साँच्ची नै हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि मैले बेहोसीमा त्यो भन्न पुगेँ। होसमा त मैले स्वीकार्न सकेको थिएन, तर बेहोसीमै मैले त्यस्तो भन्न पुगेछु भनेर मैले उहाँलाई जवाफ दिएको थिएँ। र पछि मनमा नै म चाहिँ एकदमै कमजोर अवस्थामा, एकदमै पीडामा, एकदमै मृत्युको मुखमा पुगेको आफूलाई अनुभव गरिराखेको थिएँ। मुटुको रोगको कारणले गर्दा मलाई सास फेर्न, श्वास प्रश्वासमा चाहिँ गाह्रो हुन्थ्यो। अनि यस्तो बेलामा मेरो श्रीमतीले पनि तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँ निको हुन्छ भनेर भनिसकेपछि प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने विश्वासमा भन्दा पनि अब मर्ने बेला श्रीमतीको कुरालाई चाहिँ म विश्वास गरेर अब मर्छु भन्ने जस्तो मनमा आयो। र मैले श्रीमतीलाई भने, ठिकै छ नि त, तिमीले मलाई यसो भन्छौ भने म विश्वास गर्छु, कमसेकम म मऱ्यो भने पनि, म मरेर गए पनि मेरो बालबच्चाहरूलाई तिमीलाई सजिलो हुन्छ, किनभने क्रिस्चियनहरू चाहिँ असल हुन्छन् भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ भनेर मैले श्रीमतीलाई भने। र त्यसपछि म एकदमै कमजोर अवस्थामा, एकदमै मृत्युको मुखमा अनि मृत्युलाई कुरिराखेको अवस्थामा मलाई पास्टर विशाल सुब्बाले जब सुसमाचार सुनाउनु भयो, मैले आजभन्दा 17 वर्ष, करिब 17 वर्ष अगाडि 2062 साल असार महिनामा चाहिँ मैले येशू प्रभुलाई मुक्तिदाता प्रभु भनेर मैले ग्रहण गरेँ। र जब मैले उहाँलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्दै थिएँ, त्यो अवस्थामा मलाई अचानक अचम्म प्रकारको मलाई महसुस भयो, भित्र कता कता शान्ति भएको जस्तो, आनन्द भएको जस्तो, अनि एकदमै निराशा हटेर गएको जस्तो, र अब म निको भएँ भन्ने खुसी ममा आफैमा थियो। र मैले आफैले मुखले चाहिँ घोषणा गरेँ, मलाई परमेश्वरले, येशू प्रभुले निको पार्नुभयो भनेर। त्यसपछि दिनदिनै बिस्तार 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 मेरो जीवनमा परिवर्तनहरू आउन थाल्यो। मलाई उपचार गर्ने डक्टरले पनि उहाँले भन्नुभयो, तपाईँको 75% रोग निको भइसकेको छ, बेस्ट your lock, तपाईँ एकजना यस्तो भाग्यमानी मानिस हुनुहुन्छ जसलाई मुटुको अपरेसन नगरिकन तपाईँ चाहिँ निको हुनुभएको छ। र मैले त्यति नै घरी मलाई उपचार गर्ने डक्टरलाई पनि मैले भने, ओहो परमेश्वरलाई स्तुति होस्, परमेश्वर महान हुनुहुन्छ, हजुर जस्तो एकदमै असल, एकदमै प्रेमिलो, एकदमै बिरामीप्रति चाहिँ एकदमै असल जवाबदेहीताका साथ तपाईँले चाहिँ मलाई यसरी उपचार गर्नुभयो, परमेश्वरले तपाईँद्वारा उपचार गरेर तपाईँद्वारा भएर मलाई निको पार्नुभयो भनेर मैले उहाँलाई चाहिँ मैले सुसमाचार सुनाएँ। ए तपाईँ क्रिस्चियन पो हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभयो। अनि मैले भने, हो हजुर, मैले येशू प्रभुलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छु भनेर भने। र उहाँले मलाई दुईवटा औषधि, एउटा चाहिँ लुजा, अर्को चाहिँ क्ल्याप्टिन भन्ने औषधि चाहिँ तपाईँले यो औषधि चाहिँ तपाईँले जीवनभर खानुपर्छ, यो औषधि चाहिँ तपाईँले खानु भएन भने तपाईँलाई गाह्रो हुन्छ, त्यसैले जीवनभर खानुपर्छ र तपाईँ भर्याङमा पनि तपाईँ चाहिँ चढ्ने झर्ने त्यस्तो कामहरू चाहिँ नगर्नुहोला, ठिक छ, तपाईँको एकदमै राम्रो छ भनेर भन्नुभयो। जब डक्टरले मलाई त्यो कुरा सुनाउनु भयो, त्यसपछि मेरो जीवनमा चाहिँ, मेरो हृदयमा चाहिँ एकदमै अचम्म प्रकारको कौतूहल भयो। ओहो, येशूले मलाई निको पार्नुभएछ, परमेश्वरले साँच्चै नै मलाई चङ्गाइदिनु भएको छ, परमेश्वरले चङ्गाइदिनु भएको कारणले गर्दाखेरि अब म प्रभुको निमित्त अब बाँकी जीवन चाहिँ उहाँले दिनुभएको जीवन चाहिँ जिउँछु भनेर भने। र मैले किनेर लगेको औषधि पनि खाउँ कि नखाउँ, खाउँ कि नखाउँ जस्तो दुविधा भयो। र मैले यो कुरा चाहिँ मैले मेरो आदरणीय पास्टर विशाल सुब्बालाई सुनाएँ। अनि विशाल सुब्बाले भन्नुभयो, होइन, औषध त खानुपर्छ, किनभने यो पनि परमेश्वरको ज्ञान बुद्धिले बनाएको कुरा हो, परमेश्वरले नै सृष्टि गर्नुभएको कुरालाई मानिसले त यसलाई अनुसन्धान गरेर यसलाई बनाएको मात्रै हो, त्यही भएर तपाईँले खानुपर्छ भनेर भन्नुभयो। र मैले खाउँ कि नखाउँ भएर चाहिँ दुविधामा भएँ, प्रभुसँग प्रार्थना गरेँ। त्यसपछि अनि जब मैले प्रार्थना गरेँ अनि मैले आफैले भित्रबाट निश्चय गरेँ, म औषधि खाँदिनँ, प्रभुले मलाई निको पार्नुभयो भनेर भने। अनि त्यसपछि त्यो आफू निको भएको खुसीमा अब मैले यो खुसियाली चाहिँ परमेश्वरको प्रेम, परमेश्वरले दिनुभएको यो नयाँ जीवनको बारेमा मानिसहरूलाई सुनाउनुपर्छ भन्ने मैले चाहिँ निश्चय गरेँ। र सुसमाचारको लागि चाहिँ म एक वर्षसम्म रेस्ट गरेर जब म हिँड्न सक्ने भएँ, त्यसपछि सुसमाचारको लागि चाहिँ म निस्केँ। सुसमाचारको लागि निस्किसकेपछि दुई पटक चाहिँ मलाई सास फेर्न गाह्रो भयो। एकपटक चाहिँ मकवानपुर जिल्लाको बेतिनी गाउँपालिका वार्ड नम्बर 8 जौबारी भन्ने ठाउँमा रातको 2 बजे मलाई सास फेर्न गाह्रो भएको थियो। एकपटक चाहिँ बेतिनी गाउँपालिका वार्ड नम्बर 5 को देउजर भन्ने ठाउँमा चाहिँ मलाई रातको 12 बजे सास फेर्नको लागि चाहिँ गाह्रो भएको थियो। जब मलाई सास फेर्न गाह्रो हुन्थ्यो त्यति बेला म उठेर प्रभुसँग प्रार्थना गर्थेँ, चङ्गाइको चाहिँ म घोषणा गर्थेँ र आफूलाई पूर्ण रूपले चङ्गाइ भएको मैले महसुस गर्न थालेँ। त्यसो भएको कारणले गर्दाखेरि प्रभुप्रति एकदमै भरोसा गरेर मैले चाहिँ आफूले अब परमेश्वरको यो एउटा अचम्म प्रकारको, अद्भुत प्रकारको, अलौकिक प्रकारको, मान्छेले कहिले नचिताएको, आफूले कहिले नसोचेको कुरालाई मैले अनुभव गरेको छु। अब यो अनुभव मानिसहरूको बिचमा चाहिँ मैले पुर्याउनु पर्छ भनेर मैले निश्चय गरेँ। र त्यसपछि मैले पवित्र धर्मशास्त्र बाइबललाई पनि अध्ययन गर्न थालेँ। जब जब पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गर्न थालेँ तब तब मैले चाहिँ त्यो पवित्र धर्मशास्त्र बाइबलमा लेखिएका परमेश्वरको वचनमा चाहिँ, परमेश्वरको वचन र विज्ञानमा चाहिँ जुन कुराको चाहिँ तालमेल छ हैन, परमेश्वरको वचनलाई विज्ञानले पनि पुष्टि गरेको कुराहरू जब जब मैले भेटाउन थालेँ, त्यसपछि अब मैले बाँकी जीवन चाहिँ अब मानिसहरूको बिचमा परमेश्वरको यो प्रेम, यो सुसमाचार चाहिँ पुर्याउनु पर्छ भन्ने मैले चाहिँ निश्चय गरेको छु। र अहिले चाहिँ म परमेश्वरको राज्यको काम हैन, परमेश्वरको राज्यको काम गर्नुपर्छ। जहाँनिर परमेश्वरको राज्य हुन्छ त्यहाँनिर मानिसको जीवनमा चाहिँ खुसी, आनन्द, शान्ति हुन्छ। अनि परमेश्वरको राज्य भनेको त्यो राज्य हो, त्यो चाहिँ मरेपछि प्राप्त गर्ने राज्य मात्रै होइन। हामी जिउँदो छँदाखेरि नै हामीले अनुभव गर्न सक्छौँ। जब हाम्रो हृदयमा परमेश्वर हुनुहुन्छ तब हामीले चाहिँ खुसी, आनन्द, शान्ति हामीले चाहिँ महसुस गर्न सक्छौँ। अनि हाम्रो जीवनमा भएका, हाम्रो हृदयमा भएका, हाम्रो सोचमा भएका हरेक प्रकारको खराबीहरू, बदलाका कुरादेखि लिएर अनेक प्रकारका कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अनि म चाहिँ के भन्छु भने येशू प्रभुलाई विश्वास गर्ने मानिसहरू, येशू प्रभुलाई चाहिँ हामीले चाहिँ स्वर्गमा चाहिँ मरेपछि, यो भौतिक जीवनको मृत्युपछि गएर भेट्ने मात्रै होइन, हामी येशूलाई धारण गरेर उहाँको धार्मिकतामा हिँडेर हामीले यो जीवनमा नै, हामी बाँचिराखेको जीवनमा नै उहाँले स्वर्गीय राज्यमा हामीलाई दिनुपर्ने कुराको चाहिँ महसुस गर्न सक्छौँ। त्यो खुसी, त्यो आनन्द, त्यो शान्ति अनि त्यो प्रेम हामीले चाहिँ महसुस गर्न सक्छौँ। जसको कारणले गर्दाखेरि सबै नेपालीहरूको लागि, सबै नेपालका जातिहरूको लागि, विश्वव्यापी मानिसहरूको लागि हामीले चाहिँ परमेश्वर पिता जो सृष्टिकर्ता हुनुहुन्छ, जसले मानिसलाई बनाउनु भयो, संसारका सबै कुराहरू, आकाशका सबै कुराहरू अनि तारामण्डल, नक्षत्र, सबै कुराहरू परमेश्वरले बनाउनु भयो। अनि त्यो बनाउनुको कारण चाहिँ एउटै कारण छ, पवित्र धर्मशास्त्रमा हामी पाउँछौँ, त्यो भनेको चाहिँ मानिसहरूको फाइदाको लागि हो, मानिसहरूको हितको लागि हो। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरूले चाहिँ अब फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई चाहिँ तिमीहरूले वशमा पार्दै अधिकार गर्दै जाओ भनेर उहाँले भन्नुभएको छ है। त्यसो भएको कारणले गर्दाखेरि अब अन्तिममा चाहिँ म मेरो यो जीवन गवाहीबाट मैले अनुभव गरेको, मैले चाहिँ आशिष पाएको कुरा के भने, मैले परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलको वचनलाई अध्ययन गरिरहँदाखेरि साना अगमवक्ताको पुस्तक हबक्कुक 2:14 चाहिँ, किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण हुँदछ। आज संसारका मानिसहरू, धेरै मानिसहरू छन्, धेरै धर्म गर्छन्, धेरै कर्म गर्छन्, धेरै दान गर्छन्, दक्षिणा गर्छन्, धेरै शरीरलाई कष्ट दिन्छन्, धेरै कुराहरू खानपिनदेखि लिएर सारा कुराहरूलाई छोडेर उनीहरूले परमेश्वरलाई खुसी पार्नको लागि मानिसहरूले चाहिँ एकदमै त्याग गर्छन्। तर पनि मानिसहरूले साँचो परमेश्वरलाई प्राप्त गर्न सकेका छैनन्। अनि साँचो परमेश्वरलाई प्राप्त गर्न नसक्नुको कारण चाहिँ एउटै कारण हो, परमेश्वरको महिमाको ज्ञान उनीहरूसँग छैन। अनि परमेश्वरको महिमाको ज्ञान चाहिँ परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि एक मात्र पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भएर परमेश्वरको राज्यको ज्ञान उहाँले मण्डलीमा दिएर जानुभएको छ। आज मण्डलीमा परमेश्वरको महिमाको ज्ञान उहाँले दिनुभएको छ। येशू नै ख्रीष्ट हुनुहुन्छ। मानिसले गर्ने धर्म, कर्म, दान, दक्षिणा असल कुराले होइन, येशू ख्रीष्टलाई विश्वास गरेर आफूले गरेका सबै अधर्म र भुल र पापहरूलाई हामीले चाहिँ स्वीकार गरेर यदि पश्चाताप गरेर येशू नै मुक्तिदाता हुनुहुन्छ, मेरो प्रभु, मेरो मुक्तिदाता भनेर हामीले स्वीकार गर्छौँ भने, हामी उहाँको धार्मिकतामा हिँड्छौँ भने हामीले परमेश्वरको महिमाको ज्ञानलाई प्राप्त गर्न सक्छौँ। आफू पनि हामी बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म आज मेरो जीवन गवाईबाट सम्पूर्ण हाम्रा प्रियजनहरू, आदरणीय नेपाली दाजुभाइहरू, हजुरहरू हुनुहुन्छ जसले एकदमै धर्म गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, तपाईँहरू एकदमै असल हुनुहुन्छ, एकदमै तपाईँ धार्मिकताप्रति चाहिँ तपाईँ तिर्खाउनु भएको छ, एकदमै ईश्वर भक्त हुनुहुन्छ। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, हामीले चाहिँ हाम्रो कोसिसले, हाम्रो धर्मले, हाम्रो कर्मले, ज्ञानले, बुद्धिले होइन, येशू ख्रीष्टको अनुग्रहद्वारा मात्रै हामी बाँच्न सक्छौँ। र येशूलाई हामीले हाम्रो जीवन छँदाखेरि नै मुक्तिदाता र प्रभु भनेर हामीले उहाँलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। हस् त, धन्यवाद।